घरमा आएर तैँले मासु चिउरा खाने आँट कसरी गरिस्? कसरी गरिस्? कसरी गरिस्? रोक्क त यहाँबाट उठेर गइहाल त, गइहाल त, गइहाल त। तैँले मासु चिउरा खाने आँट कसरी गरिस्? तैँले मासु चिउरा खाने आँट कसरी गरिस्? कसरी गरिस्? कसरी गरिस्? कसरी गरिस्?
पैसा, तिमीले मेरो बाटो किन छेक्यौ? तिम्रो मम्मीले बोलाएर दिनुभएको मासु र चिउरा मैले खाएको छैन, त्यहीँ छोडेर आइहालेँ। फेरि तिमी मेरो बाटो किन छेक्दैछौ? छोड मेरो बाटो।
तिमी त हाम्रो स्कुलको टप विद्यार्थी हो है। यसपालिको एसएलसीमा पनि तिमीले नै जित्छौ होला। मैले तिमीलाई कति जित्न खोजेँ, जित्नै सकिनँ।
पैसा, म फर्स्ट भएकोमा तिमीलाई राम्रो लागेको छैन भने म यो पालि छोडिदिन्छु नि। तिमी फर्स्ट हुनु, म सेकेन्ड हुँला।
ल होस् त फर्स्ट, कसरी फर्स्ट हुँदो रहेछस् म पनि हेर्छु।
पैसा, तिमीले मेरो कपी किन च्यातेको? भोलि बुझाउनु पर्ने होमवर्क छ त्यसमा, अब म के बुझाउने?
ल बुझा त तेरो होमवर्क, ल बुझा त भोलि।
कहाँ गयो होला त्यो चम्पा? होइन, यो चिप्ले मुर्दाले त के गर्यो गर्यो गाउँभरि भाँडेर। चम्पा, ए चम्पा, होइन कहाँ गई चम्पा? चम्पा छैन त, कहाँ गई? चिप्ले मुर्दाले त गर्नु पो गरे त।
चम्पा, ए माइली, माइली,
किन बटै?
तिमीले के त चम्पा भेट्यौ?
मैले त खोजेर थाकिसकेँ, कहीँ छैन चम्पा।
ए खोज्दै गर, भेट्यौ भने मलाई भन है।
भन्छु बटै, तिमी पनि खोज्दै गर त्यहाँतिर।
गाउँमा चिप्ले आएर यत्रो भाँड भैलो गर्यो, न गोठाल गएको बेला चितुवाले घिसार्यो, के गर्नु माइली, खोज्नु त पर्यो नि।
ए बहिनी हो, अलि राम्ररी खोज है। म पनि यसो हेर्दैछु, खोइ भेट्दिनँ, कतै देख्दिनँ। ल अलि राम्ररी खोज है।
ए माइली, माइली, संसार खोज्दा भेटिन, ल आऊ जाउँ अब, के गर्नु अब। माइली भेटेन?
छैन बटै छैन। म हार खाएँ खोज्दा खोज्दा यो जम्मै खोजिसक्यो होइन।
छैन।
त्यो पुलिसले लगाएर, पुलिसलाई भेट्न जान्छु भन्थे, पुलिसले लगाएर क्या हो? बस अब यहाँ कति हिँड्नु,
यी पुलिससँग छ केही?
थाकेर मर्ने लागिसक्यो।
बस दाइ, धेरै थकाइ लाग्यो।
हेर घारीमा काँडै काँडो भएछ, भेटिएन भेटिएन।
तपाईँले देखेको भने होइन, दुई चारजना केटाले लगाएर थिए भनेर।
अब कता पुग्यो कता पुग्यो यो वनतिर खोजेर के साध्य?
तपाईँको पो केही काम छैन, छोरा मान्छे हो, घुमेर हल्लिएर खाने बेला भाग अगाडि आइहाल्छ। हाम्रो त साह्रो धन्दा गरेर पनि पकाएर खानुपर्छ।
पम्फा, तिमी पनि खोज्दै आयौ है, माया त रहेछ नि तिमीलाई पनि।
एउटै गाउँको मान्छे, उसलाई पनि पिर परिहाल्छ नि। ल यता आऊ बस।
उनीहरूले मलाई लखटेको होइन रहेछ क्या हो, म त त्यसै भागिरहेको छु। लखटेको भएको भए त सँगै आएर बसौँ किन भन्थे र। लखटेकै होइन रहेछ, त्यसै भागेर अचम्म लाग्यो। जे होस् सँगै गएर बस्छु।
अनि तिमीले पनि भेटिनौ चम्पालाई?
ला चम्पा हराएको हो र?
हराएको त हो त, हामीले सारा संसार खोजिसक्यौँ,
मलाई त थाहा छैन त। चम्पा हराएर खोज्न हिँडेर छन्, म त मलाई लखटे भनेर डरले कुदेको त के को होइन रहेछ। अनि चम्पा भेटाउनु भयो त हजुरहरूले?
कहाँ भेट्टाउनु नि? संसार खोजेर थाकेर एकछिन चुप्प बसेको, अनि तिमी चाहिँ कहाँ हराएको?
ए जाउँ जाउँ, रात परिसक्यो, यहाँ बसेर के गर्नु? घरमा कति काम बिग्रिरहेको छ, यहाँ कसो न मान्छे भेट्नु।
पहिला चोर्नी सोर्नी भनेर दोषलाई अनुहार हेर्दाखेरि माया लाग्यो, कसो रिसको झोका खुकुरीले काटिन रानीलाई। के गर्नु अब, त्यसकै पछि लाएर जानु पर्यो आफू पनि।
होइन, तिमीहरूले मलाई खिल्ली उडा हो क्या हो?
ल किन खिल्ली उडाउनु यार?
आजभोलि मलाई पैसाको साह्रै याद आइरहेछ, सेकेन्ड जोड्न सक्दिनँ म, एकदमै याद आइरहेछ। मैले उसलाई भेट्न बोलाएको छु,
ए ठिक छ,
तर तिमीहरू साइडमा बस्ने, मलाई डिस्टर्ब नगर्ने।
भइहाल्छ।
हुन्छ। हेलो, अँ सिधै तिम्रो घरमा आऊ भने डर लाग्छ, म तिम्रो घरको कर्सामा छु क्या। अँ अँ अलिक छिटै आऊ न। ल ल बाई, छिटो आऊ। मैले फोन गरेर उनी आउँछु भनेको थिएँ, तिम्रो अलिक पर गएर बस है, म दुई चारवटा कुरा गरेर आउँछु क्या।
भइहाल्छ नि यार।
तर एक्लै छोडेर नजानु नि, होइन, सँगै जानुपर्छ।
हुन्छ,
भइहाल्यो।
हवस्, भइहाल्छ नि।
हुन्छ नि त त्यसो भए।
हुन्छ नि त, हामी जाउँ।
एकछिन बसेर गफ गर्दै गर, हामी पनि एकछिन कुरेर बस्छौँ, अलिक चाँडै गफ गरेर भ्याउ है।
अब नआउनु
अनि तिमी एक्लै आएको छौ कि तिम्रो साथीहरू पनि आएका छन्? तिम्रो साथीहरूले त तिमीलाई एकछिन छोड्दैन रहेछन्।
कहाँ म एक्लै आउनु त, साथीहरू पनि आएको छन् कि, तर अलिक पर छन्। किन राख्नु नि तिम्रो र मेरो बिचमा उनीहरूलाई डिस्टर्ब गरिहाल्छन् नि।
अनि किन भेट्न आएको त राति राति? हिजो भर्खर भेटेको होइन? झन् मम्मीले अस्ति देखेदेखि कति रिसाउनु भएको छ, राम्रोसँग बोल्नु पनि भएको छैन मसँग।
सिधै भनिदेऊ न तिम्रो मम्मीलाई हाम्रो यस्तो यस्तो छ भनेर, कि तिम्रो घरमा सिधै आउँ म तिमीलाई माग्नलाई?
हतार नगर न, तिमीले हतार गरेर मलाई कति गाह्रो हुन्छ। पख न, म मम्मीलाई बिस्तारा कुरा गर्छु, अनि तिमी आऊ माग, अनि मलाई लिएर जाऊ न, म पनि त राजी छु। तैँले मागेर लाने सपना देख्ने मात्रै हो, तँ मेरो चक्रव्यूहमा परिसकेको छस्। पख्लास, मेरो चक्रव्यूहमा परिसकेपछि कोही पनि उम्किन सक्दैन।
पैसा तिमी यसरी किन टोलाइरहेछौ? तिम्रो मम्मीको डर लाग्छ हो
त्यस्तो होइन, घरमा खाना पाकिसक्यो, मम्मीले कराउनुहुन्छ कि भनेर सोचेको।
कि म तिमीलाई आज लैजाउँ? हेर न, आजभोलि म यस्तो पागल भएको छु कि, यस्तो पागल भएको छु कि तिम्रो याद आइरहन्छ। तिमीलाई एकछिन पनि छोड्न सक्दिनँ म।
तिमी पनि कस्तो के, हाम्रो लभ परेको त धेरै भएको छैन, मलाई बिहा गर्न त अझै 2-4 वर्ष लाग्छ। मेरो पढाइ पनि त पुरा भएको छैन, कति हतार गर्छौ के? राज सुन न, खाना पनि अघि नै पकाएको, चिसो भइसक्यो होला। अब तिमीलाई खाना जाऊ भनौँ भने पनि मम्मीले के सोच्नुहुन्छ होला, नखाइकन जाऊ भनौँ भने पनि मलाई कस्तो नराम्रो लाग्छ। म जान्छु ल, तिमी पनि राम्रोसँग जाऊ।
बस न केटा हो। हेर केटा हो, म आएको पनि 2 दिन भइसक्यो, मामा त छेउछाउै पर्दैनन् त। होइन, मामाको घर चाहिँ कुन हो? मामा चाहिँ कहाँ बस्छन्? अहिलेसम्म यत्रो गाउँ चारिसक्यो, अत्तो पत्तो छैन, कहीँ भेटिँदैनन्। मलाई त दिक्क लागिसक्यो। चिया पनि आँगनमै खुवायो, भात पनि आँगनमै खाइयो।
हुँदा हुँदा सुत्ने पनि तिमीहरूले त परालमा सुतायो। सानो हुँदा मामा घर आइयो, अहिले ठुलो हुँदा भर्खरै आइयो। मामाको घर कुन हो भनेर पनि चिन्न पाइएन हो केटा हो। मामा चाहिँ गए कहाँ? कि यो गाउँमा मेरो मामा एक नम्बरको चोर फटा हो। तिमीहरूले पनि केही पनि भन्दैनौ मलाई। तिमीहरूको कुरा पनि मैले बुझेँ, तिमीहरू पनि मामाको सङ्गत गरेर बिग्रेको रहेछौ। होइन, यो गाउँलेहरू किन दौडिरहेछन्? कतै मलाई बालेन हो भनेर त आएको होइनन्? होइन, गाउँमा विकास भएन भनेर मलाई चाहिँ लखेट्न पो आएको हुन् कि क्या हो? होइन केटा हो, भागौँ भागौँ भागौँ। मेरो मामा चिनेको छैन भन्छस्? मेरो मामा चिप्ले हुन्, चिप्ले। तँलाई छाड्दिन भन्छस् अझ।
मैले चिनेको छैन भन्दा भन्दै तपाईँहरूले मलाई हात हाल्ने, यसरी लडाउने, यस्तो गर्न पाइन्छ? म आमालाई भनिदिन्छु, आमालाई भन्छु, आमालाई भन्छु म।
हाँस्दा बोल्दा सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार। कलकल बग्ने तातिर त्रिशुली घुमाइदिउला नुवाकोट दरबार। सँगसँगै बसेको थाहै पाइन मायामा फसेको, अब हामी जोडौँ घरबार। कलकल बग्ने तातिर त्रिशुली घुमाइदिउला नुवाकोट दरबार। कलकल बग्ने तातिर त्रिशुली घुमाइदिउला नुवाकोट दरबार।
आकाश, त्यो राज त राति राति मेरो घरमै पो आउन थाल्यो त। मैले मायाको नाटक गरेको अलिक बढी नै भएछ कि के हो?
त्यो राज घरमै पो आउनु थाल्यो। त्यो राजले कतै तिमीलाई उडाउँछ कि क्या हो?
हे तिमी पनि, तिमी हुँदा हुँदा राजले उडाउँछ त मलाई।
पैसा? मैले कहाँ त्यस्तो कुरा भनेको हो र? त्योसँग छिटोभन्दा छिटो पैसा फुत्काइहाल्नुपर्छ। त्यो पैसा फुत्काउनुभन्दा अगाडि तिमीलाई नै फुत्काउला भन्ने मलाई डर पो लाग्न थाल्यो।
म कहाँ त्यतिकै फुत्किन्छु त? त्योसँग भएको सारा सम्पत्ति म केही दिनपछि सबै मेरो हातमा पारेर छोड्छु।
सारा सम्पत्तिको कुरा होइन, त्यो मान्छेसँग 2-4 लाख पैसा झार्ने काम गर्न पर्यो। मलाई साह्रै पैसाको आवश्यकता छ।
ए आकाश, तिमी चिन्ता नगर न, 2-4 दिनपछि सारा सम्पत्ति म हातमा पारिहाल्छु नि। तिम्रै लागि त गरिरहेको छु, तिमीलाई हुनु नै मलाई भए जस्तै त हो नि। तिमी खुसी भएपछि म पनि त खुसी हुन्छु।
यति मेरो खुसी चाहन्छौ भने तिमी झ्यापै 5 लाख पैसा माग न।
अब अनि को झुन्डिएछ?